नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य अर्थात् रोल नम्बर 5 तथा भर्खरै उपाध्यक्ष बनाइनुभएका वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने कि नलैजाने भन्ने विषयमा बहस जारी छ। यद्यपि नेकपाभित्र मुद्दा यो होइन, मुद्दा हो फागुन 20 गतेपछि रिक्त हुने अर्थमन्त्री कसलाई ल्याउने, भर्खरै रिक्त भएको सञ्चार मन्त्रालय र सहरी विकास मन्त्रालयमा कसलाई लैजाने, रिक्त रहेको उपसभामुख को बनाउने, कुन दललाई दिने, अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीमा नेकपा संशोधनको पक्षमा छ या यथास्थितिमै पास गर्ने, यो हो नेकपाको मुद्दा र हुनुपर्ने बहस। तर आयो सञ्चार मन्त्रीको अडियो प्रकरण, त्यसपछि आयो प्रधानमन्त्रीको जन्मदिनको केक र त्यसपछि आयो यिनै रोल नम्बर 5 वामदेव गौतम प्रकरण। सचिवालय बैठकमा राष्ट्रिय सभामा पठाउने सर्वसम्मत निर्णय, राष्ट्रिय सभा सदस्य मात्र होइन प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधनको एजेन्डा। यही विषयले पछिल्लो 72 घण्टा नेपाली राजनीति उत्कर्षमा छ। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान्न भन्ने प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको अडान बाहिर आएपछि बढ्दो दूरी, पार्टी विभाजनसम्मका निबन्धहरू र नेताहरूको थरीथरीका भेलाले जनता रणभुल्ल छन्। स्वयं कम्युनिस्ट पार्टीका नेताहरू नै के हुँदैछ भनेर थाहा पाइरहेका छैनन्। नेकपाभित्र वामदेव गौतम सर्वाधिक तानातानमा पर्ने नेता हुनुहुन्छ। वामदेवले बोक्नुभयो झलनाथ खनाल पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनुभयो। वामदेवले केपी ओलीलाई बोक्नुभयो, नेकपा एमालेको अध्यक्ष, संसदीय दलका नेता र प्रधानमन्त्री ओली हुनुभयो। पछिल्लो समय पुष्पकमल दाहालले पनि वामदेव गौतम बोक्ने भनेपछि माधव कुमार नेपालले पनि किन चिडाउनु भन्ने भयो र वामदेवले सङ्गठन विभाग प्रमुख, उपाध्यक्ष, राष्ट्रिय सभा सदस्य सजिलै पाउनु भएको छ।
सत्तारूढ दलको आन्तरिक किचलो यतिबेला उत्सर्गमा छ। सरकारका गतिविधि र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास प्रकरणमा दर्जन बढी उच्च स्तरका नेताहरूलाई जोडेपछि राजनीतिको तापके तातेकै थियो। त्यसैमा नेकपाले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य हुँदै प्रधानमन्त्री बनाउने चर्चाले फेरि अर्को तरङ्ग सिर्जना गर्यो। नेकपाको बुधबार बसेको सचिवालय बैठकले पार्टी उपाध्यक्ष समेत रहेका वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गरेको थियो। यस्तै गत शनिबारको सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने र प्रधानमन्त्री बन्न पाउने बाटो खोल्न संविधान संशोधन गर्न गृहकार्य गर्ने कार्यदल गठन गर्ने निर्णय गर्यो। सचिवालय बैठकले वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा सुभाष नेमाङ र खिमलाल देवकोटा सदस्य रहने गरी कार्यदल बनाउने अनौपचारिक निर्णय गरिएको थियो। तर कार्यदलले काम अगाडि बढाउन नपाउँदै बुधबारको बैठकले कार्यदल निस्तेज पारेको छ। यद्यपि कार्यदलका सदस्य नै संविधान संशोधन व्यक्तिगत रुचिमा नहुने बताउँछन्।
संविधान संशोधन जस्तो कुरा साह्रै गम्भीर हो। यसलाई जिम्मेवारीपूर्वक अगाडि लैजानुपर्छ। यो एकदमै पारदर्शी हुनुपर्छ र यो आवश्यकता र औचित्यको आधारमा हुनुपर्छ। यो व्यक्तिगत कुरा होइन। हामीले योभन्दा अगाडि एउटा समयकालमा अहिले संविधान संशोधनतिर जाने होइन, पहिला त संविधान कार्यान्वयन गर्नु पर्यो हामीले भनेका थियौँ। पछि सङ्घको चुनाव भयो, सङ्घीय संसदको, प्रदेशको चुनाव भयो, त्यसपछि हामीले भन्न थाल्यौँ अब आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन सक्छ, किनभने आधारहरू तयार भयो। तर त्यो आवश्यकता र औचित्य स्थापित भएको हामीले अहिलेसम्म ठानेनौँ।
एकातिर संविधान र कानुनमा अर्कै व्यवस्था, पार्टीको आधिकारिक निर्णय आउन नसकेको बेला तर चक्लेट पाउँदा खुसीले गदगद हुने बालबालिका जस्तै पार्टी उपाध्यक्ष जस्तो मान्छे नै फुरुङ्ग पारियो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गौतमलाई राष्ट्रिय सभा सदस्य नबनाउने भनिसक्नु भएको छ। ओलीको मतलाई वामदेवले बुझ्न सक्नु भएन।
पार्टीका कार्यक्रममा युवामा जोश र प्रेरणासहित नयाँ नेपाल निर्माणको योजना सुनाउने वामदेव आफै कमजोर पर्ने दिशामा अघि बढ्नुभएको तर्क गरिएको छ। नव नेपाल निर्माणबारे गौतमको किताब नै छ। किताबमा गौतमको स्पष्ट भिजन छ जसले मुलुकलाई नयाँ दिशा दिन सक्छ। तर यस्तो बालापन किन? उहाँलाई संविधान र कानुन मान्नै पर्दैन? नेपालको संविधान 2072 को खण्ड 7 धारा 76 को मन्त्री परिषद गठन सम्बन्धी प्रावधान 4 उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन भनिएको छ। के संविधानको यो बुँदा पद प्राप्ति ताक लागू गर्नै पर्दैन? संविधानको शोभा बढाउन राखिएको हो?
नेकपामा वामदेवको सहज शिखर यात्रा जारी छ। प्रधानमन्त्री बन्न संविधान संशोधनमा समेत तयार भयो नेकपा। मधेसवादी दलहरूले संविधान संशोधन भएको दिनलाई कालो दिनका रूपमा मनाउँछन्। मधेस केन्द्रित दलहरू समेत संविधान संशोधन गर्नुपर्छ भन्ने लाइनमा छन्। सरकारले संविधान संशोधन गर्ने आश्वासन पनि दिएको छ। प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधनको मुद्दाले नेकपा जति आलोचित भयो, संशोधन थाती राख्दै वामदेव गौतमलाई राष्ट्रिय सभामा प्रवेश गराउने काममा पनि नेकपामा प्रधानमन्त्री एकतिर र अरू एकतिर हुँदा राजनीति अरू तरङ्गित भयो।
संविधानमा पनि चोर बाटो छन्। लोकतान्त्रिक मान्यता अनुसार चुनावमा हार बेहोरेपछि सांसद नै रहँदैन, तर राष्ट्रिय सभा सदस्य बनाइसकेपछि संविधानको धारा 78 को उपधारा 9 मा सङ्घीय संसदको सदस्य भएको व्यक्ति मन्त्री हुन पाउने भन्ने व्यवस्था अनुरूप वामदेव प्रतिनिधि सभा सदस्य बन्न पाउँछन्। धारा 78(1) मा धारा 76 को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए पनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ भनिएको छ। तर 78कै 4 मा उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यालयमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तका लागि योग्य हुने छैन भनिएको छ। यसरी एक मुद्दा अर्कोसँग बाँझिएको छ। कानुन बाँझिँदा राजनैतिक अन्यलता देखिएको छ। संविधानविदहरू भने पराजित व्यक्ति मन्त्री हुनु संविधानको मर्म विपरीत हुने बताउँछन्। तर संविधान लेखनका क्रममा भएको कमजोरी, मस्यौदा र गडबडीले दुवै अर्थ लगाउन सकिने प्रावधान संविधानमा छिराइएको अर्थ समेत संविधानविदहरू लगाउँछन्। निर्वाचनमै पराजित व्यक्ति 5 वर्ष मन्त्री बन्न नपाउने व्यवस्था र जनमतको कदरका लागि गरिने भएको बताइन्छ। संविधानमा यस्ता अस्पष्ट प्रावधान धेरै रहेको संविधानविदहरूको तर्क छ। साथै यो हेलच्याक्राइको परिणाम भएको ठोकुवा पनि गरिएको छ। संविधानमा यसरी दुई अर्थी व्यवस्थाले संविधानको गलत प्रयोग बढ्ने खतरा रहेको र संशोधन गर्दा गर्दै संविधान नै पुनर्लेखनको स्थितिमा पुग्ने बताइन्छ। वामदेवको चर्चाले उठाएको अर्को प्रसङ्ग संविधान संशोधन केका लागि? कार्यकारी राष्ट्रपतिमा अहिलेकै राष्ट्रपतिलाई शक्तिशाली बनाउन खोजिएको आरोप पनि अहिले नेकपालाई लागेको छ। यसैगरी राष्ट्रिय सभा सदस्य र प्रतिनिधि सभा सदस्यको अधिकारमा समानता ल्याउन केका लागि भन्ने प्रश्न पनि उठेको छ। यस विषयमा नेकपा सचिवालय बैठकमा छलफल नै नभएको बताइन्छ।
पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्य जो केही समयपछि रिक्त हुन गइराखेको छ, उक्त पदमा सिफारिसका लागि मन्त्रिपरिषदलाई अथवा सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। यसअघि बसेको सचिवालयको बैठकले त्यस प्रकारको कार्यदल बनाएर जानु उपयुक्त हुने सन्दर्भमा छलफल भई समझदारी बनेको, तर संविधान संशोधन आवश्यकता अनुसार हुँदै जान सक्ने संविधानको मर्म र प्रावधान अनुसार अगाडि बढ्न सकिन्छ। तर अहिले नै संविधान संशोधनको गृहकार्य गर्न उक्त कार्यदल बनाउने समझदारीलाई अगाडि बढाउनु पर्ने औचित्य आजको सचिवालयको बैठकले देखेन र त्यसकारणले अब कार्यदल छैन।
मधेसवादी दलहरूले संविधान घोषणा भएको दिनलाई कालो दिनका रूपमा मनाउँछन्। मधेस केन्द्रित दलहरू समेत संविधान संशोधन गर्नुपर्छ भन्ने लाइनमा छन्। सरकारले संविधान संशोधन गर्ने आश्वासन दिएको पनि छ। प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधनको मुद्दाले नेकपा पनि आलोचित भयो। संशोधन थाँती राख्दै वामदेव गौतमलाई राष्ट्रिय सभा प्रवेश गराउने काममा पनि नेकपामा प्रधानमन्त्री एकातिर र अरू एकातिर भएको अवस्था छ।
वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान तयार हुनुहुन्थ्यो स्वयं प्रधानमन्त्री केपी शर्मा ओली। त्यतिखेर मान्नु भएन, अहिले किन जान तयार हुनुभयो रोल नम्बर 5 का नेता? वामदेव गौतमलाई फकाउन कुनै बेला नेकपा एमाले महासचिव माधव कुमार नेपालले पार्टीको विधानमै नभएको उपमहासचिव बनाउनुभयो। नेकपा निर्माण भएपछि शीर्ष नेतामा केपी शर्मा ओली, पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम अर्थात् गौतमको रोल नम्बर 5 हो। यिनै रोल नम्बर 5लाई पुष्पकमल दाहालले सङ्गठन विभाग प्रमुख बनाउँदा केपी ओली विधान फेरेर उपाध्यक्ष बनाउन तयार हुनुभयो। तर उपसँगै नेकपामा उपद्रो पनि भित्रिरह्यो।
राजनीतिमा नेकपा उपाध्यक्ष वामदेव गौतम विभिन्न समयमा तरङ्ग ल्याउने मान्छे हुन्। 2051मा महाकाली सन्धिले तत्कालीन नेकपा एमालेमा आन्तरिक किचलो बढिरहेको थियो। मदन भण्डारी समेत महाकाली सन्धिको विपक्षमा हुनुहुन्थ्यो। उहाँलाई नेता प्रेमसिंह धामीले साथ दिनुभएको थियो। मदन भण्डारीको दुर्घटनामा मृत्यु भयो। चुनावमा एमाले एकपटक बहुमतमा आयो, दोस्रो पटक प्रतिपक्ष मात्र बन्यो। आन्तरिक किचोलकै कारण मनमोहन अधिकारी नेतृत्वको सरकार 9 महिनामै ढल्यो। यसपछि पनि 2054मा 75 मध्येमा 63 जीविस सभापति एमाले बहुमतमै थियो। त्यसबेला वामदेव गौतम गृह तथा उप प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालगञ्ज महाधिवेशनपछि पनि केपी ओलीलाई कमजोर बनाउन र वामदेव गौतमलाई फकाउन उपमहासचिव बनाइयो विधान मिचेर। वामदेवको हाई हाई नै थियो भने विपक्षी काङ्ग्रेसले धाँधली गरेर चुनाव जितेको आरोप लगाएको थियो। 2056को निर्वाचन हुँदै थियो, एमाले फुटाउने खेल सुरु भयो। यसपछि साहना प्रधान अध्यक्ष र वामदेव गौतम महासचिव रहने गरी नेकपा माले गठन भयो। त्यसमा एमाले स्थायी कमिटी सदस्य सीपी मैनाली र आरके मैनाली पनि सँगै बाहिरिए। संसदीय प्रक्रियाबाटै सङ्ख्या पुर्याएर 50% अर्थात् 40 बढी सांसद एमालेबाट मालेमा गए। थुप्रै युवा नेता समेत प्रवेश गर्न थाले। एमाले र माले एक अर्कालाई पत्ता साफ बनाउने गरी चुनावमा उत्रिएका थिए, तर दुवै पार्टीले बहुमत ल्याउन सकेन। वामदेव गौतम समेत बर्दिया क्षेत्र नम्बर 1बाट काङ्ग्रेसका काशी पौडेल र काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रदीप नेपालसँग करिब 6000 मतान्तरले चुनाव हार्नुभयो। अध्यक्ष साहना प्रधान पनि पराजित हुनुभयो र सिङ्गो माले नै पत्ता साफ भयो। यसपछि कार्यकर्ता विचलित भएर अधिकांश माओवादी बने भने केही कार्यकर्ता एमालेमा फिर्ता भए। अन्तत 2059मा पार्टी नै एकीकरण भयो। यसपछिका केही समय वामदेव मौन बसे। मुलुकमा चर्किएको जनआन्दोलनले नै नेता तरङ्गित बनेपछि यो अवस्था सिर्जना भएको थियो। अहिले पनि अवस्था त्यस्तै छ। एकातिर एमसिसीको चर्को विरोधले नेकपाका नेताहरू दुई धारमा विभाजित छन्। प्रतिपक्षसँग मुद्दा नै छैन। लङ्गडो घोडा झैँ प्रतिपक्ष बनिरहेको बेलामा नेकपाकै किचलोले पार्टी कमजोर पर्ने, फुट्न सक्ने सम्मका आकलन गरिएका छन्। फेरि वामदेवले पार्टी फुटाउलान् कि के गर्लान् गर्वमै छ। तर सोच्नुपर्ने कुरा के हो भने अहिले पनि वामदेवको अवस्था उस्तै छ। के वामदेव पहिले जस्तै बलियो हुनुहुन्छ? उहाँको सपोर्टमा कति कार्यकर्ता छन्? समीक्षा गरौँ। अहिले वामदेव पार्टी अध्यक्ष पुष्पकमल दाहालसँग निकट देखिनु भएको छ। दाहाल बेला बेलामा फुर्क्याउनुहुन्छ, वामदेव मक्ख पर्नुहुन्छ। तर बागमती प्रदेश कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले भन्नुभयो, स्वर्गीय मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा पार्टी एकीकरणको कुरा चलिरहेको बताउँदै त्यसबेला माओवादी सक्नुपर्छ भनेर कम्युनिस्ट नेता नै लागे। त्यतिखेर गृहमन्त्री वामदेव नै हुनुहुन्थ्यो।
अन्तत चाहिँ कमजोर पार्ने दुश्मनले सकेन, दुश्मनले गोलीले पनि सकेन, जेलमेलले पनि सकेन, लाखौँ करोडौँ मारेर पनि सकेन। तर सत्तामा गएपछि कम्युनिस्ट पार्टी आफै भ्रष्टाचारमा लिप्त हुने, कुशासनतिर जाने, अहङ्कार हुने, पदलोलुप हुने, आत्मकेन्द्रित हुने हुँदा एउटा गोली पनि खर्च नगरिकन उल्टिए कङ्ग्रेस सत्ताहरू। यो अनुभवलाई भने हाम्रो पार्टीले गम्भीरतापूर्वक लिनुपर्दछ र हाम्रो पार्टीले लिँदैछ र हामी दुवै अध्यक्षले पनि यो विषयमा लगातार चर्चा गरेका छौँ, छलफल गरेका छौँ, समीक्षा गरेका छौँ।
प्रचण्डको यो विचारले वामदेवलाई प्रयोग गरेर कतै आरिस त पोख्न खोजेको होइन?
राष्ट्रिय सभा सदस्य भइसकेपछि संविधानको धारा 78 को उपधारा 9 मा सङ्घीय संसदको सदस्य भएको व्यक्ति मन्त्री हुन पाउने व्यवस्था अनुरूप वामदेव गौतम प्रतिनिधि सभा सदस्य बन्न पाउँछन्। धारा 78(1) मा धारा 76 को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए पनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ भनिएको छ। तर 78 को 4 मा उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन भनिएको छ। यसरी एक बुँदा अर्कोसँग बाजिँदा राजनीतिक दलहरूले आफू अनुकूल व्याख्या गर्छन्। राजनीतिक अन्यलता जारी रहँदा फाइदा खोज्ने शक्तिहरू पनि छन्। नेकपामा रोल नम्बर 5 का नेता वामदेव गौतमलाई राष्ट्रिय सभामा सदस्य बनाउने सचिवालय निर्णय हो। यो निर्णयको विरोधमा प्रधानमन्त्री जानुहुन्न भन्नेमा सबैलाई विश्वास छ। तर प्रश्न यो हो कि हिजो राष्ट्रिय सभामा सदस्य बन्नुहोस् भनेर भन्ने पहिलो व्यक्ति प्रधानमन्त्री नै हुनुहुन्छ। प्रधानमन्त्रीले भनेको नमान्ने अहिले किन वामदेव राष्ट्रिय सभामा जान चाहनुभयो? प्रधानमन्त्रीको मनमा चिसो पस्न सक्छ। न यसले पार्टी फोर्नेसम्मका कुरा सम्भव छ, न नेकपाको भविष्य नै सिद्धिन्छ। बस केही दिनको राजनैतिक सरगर्मी हो। सचिवालयको एउटा बैठक काफी छ, त्यही प्रतीक्षा छ। नमस्कार।